बन्दै गरेको चलचित्रबाट अभिनेता पल शाह आउट भएकै हुन् त? के पल शाह बन्नै लागेको चलचित्र कल्लीबाट आफै बाहिरिएका हुन्? अनि चलचित्र कल्लीमा सौगात मल्लको इन्ट्री भएपछि पल शाह बाहिर निस्किएकै हुन् त? आखिर के भइरहेछ नेपाली फिल्म इन्डस्ट्रीमा? अनि आज संविधान दिवसको दिन अर्थात् बिदाको दिन चलचित्र रामायणले कतिसम्मको बक्स अफिस कलेक्सन गर्न सक्ला र अभिनेता पल शाहले पाएको पब्लिक चोइस अवार्ड कस्तो प्रकृतिको अवार्ड हो? आउनुहोस्, आजको यो भिडियोमा रहेर म तपाईहरुलाई एक्चुअल जानकारी दिने प्रयास गर्नेछु। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न अवश्य पनि नछुटाउनुहोला। विषयको सुरुवात गरौँ। अभिनेता पल शाह सौगात मल्लको इन्ट्री भएपछि चलचित्र कल्लीबाट बाहिरिए भनिएको छ। विशेष गरी त पल शाहको रामायण मुभीलाई जोडेर सामाजिक सञ्जालमा विरोध गरिएको छ। के बन्दै नबनेको फिल्ममा पनि अभिनेता पल शाहलाई जोडेर यतिको विरोध गर्नु सामाजिक सञ्जालमा जायज हुन्छ र? त्यो पनि नेपाली सिनेमा क्षेत्रको स्टारलाई। यदि विरोध नै गर्नु छ भने चलचित्र क्षेत्रमा निस्किएका विकृतिको विरोध गर, होइन भने 2024 को खुमखार क्रिमिनल सुगर ड्याडीको विरोध गर, जसले ठमेलबाट युवा युवतीलाई लगेर एउटा बन्धक कोठामा नाङ्गो शरीर बनाएर हत्या गर्न खोज्ने र जसले प्राइभेट पार्टमा सही नसक्नुको पीडा दिने गर्छ। यसबारेमा डिटेल्स भिडियो म तपाईहरुको सामु केही बेरपछि लिएर आउनेछु। अनि तपाईहरुलाई विरोध नै गर्नु छ भने देशमा भएका विकृतिहरूको विरोध गर्नुहोला। हिजो मात्रै समाचार माध्यममा आए अनुसार बालेन शाहको टी सर्ट लगाउने युवा युवतीलाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेको छ। विरोध नै गर्नु छ भने यसको विरोध गर्नुहोला। Okay, back to the video. यसभन्दा अगाडि अभिनेता पल शाह र बेनिसा हमालले चलचित्र कल्लीमा अभिनय गर्ने भनेर सामाजिक सञ्जालमा एउटा चर्चा चलेको थियो। तर पछिल्लो समय चलचित्र कल्लीमा सौगात मल्लको इन्ट्री भएपछि पल शाह बाहिरिए भनेर भ्रामक समाचार आएको छ। यो भिडियो बनाउन सम्म यसमा कुनै पनि सत्यता छैन। यदि यसरी नै नेपाली सिनेमा क्षेत्रका राम्रा कलाकारहरूको विरोध गर्ने हो भने आगामी 10 वर्षभित्र नेपाली सिनेमा क्षेत्र तहस नहस हुन सक्छ। बाई the way, हामीले हाम्रा भन्दा पनि राम्रालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। त्यसैगरी आज असोजको 3 गते संविधान दिवसको दिन अर्थात् बिदाको दिन सिनेमा क्षेत्रमा चलचित्र रामायणले कस्तो व्यापार गर्ला? आज सरकारी क्षेत्रमा देशभर सार्वजनिक बिदा भएको हुँदा सिनेमा हलमा दर्शकहरूको क्रेज हुने देखिएको छ, जसकारण चलचित्र रामायणको बक्स अफिस पनि राम्रै कलेक्सन हुन्छ भन्ने आशा गर्न सकिन्छ। र अभिनेता पल शाहले प्राप्त गरेको पब्लिक चोइस अवार्ड यति इन्टरनेसनल नेपाली फिल्म अवार्ड 2024 को उत्कृष्ट अवार्ड रहेको छ। बाई the way, तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? तपाईहरुलाई जे जस्तो लागे पनि कमेन्ट सेक्सनमा आफ्नो अमूल्य प्रतिक्रिया राख्न नछुटाउनुहोला। साथै तपाईहरुलाई हाम्रो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.